ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 11 गते कृष्ण पक्ष नवमी तिथि बिहान 6:40 सम्म, त्यहाँबाट दशमी तिथि लाग्नेछ। अगस्त महिनाको 27 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:56बाट 12:47 सम्म। आजको अमृतकाल हुन्छ 12:28बाट 2:03 सम्म। आजको अशुभ समय राहुकाल भने 3:36बाट 5:10 सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस् केही पनि नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। केही काम गरे राहुकाल बचाएर गर्नु हजुरहरूले, राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गोचर आज कस्ता हुन्छन् भन्दा आजको दिन हजुरको राम्रो शुभ बनेर आएको छ। कर्म क्षेत्रमा पनि जे कर्म गर्नुहुन्छ त्यो कर्म क्षेत्रमा पनि आज हजुरको राम्रो सफलता पाउन सक्ने दिन देखाइराखेको छ। जो व्यवसाय गर्छ आज व्यवसायमा वृद्धि बढ्ने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको धन पनि आउने दिन बनेको छ। परिवारमा आज हजुरको कोही रिश्तेदारसँग हजुरको घरमा आउँदाखेरि हजुरको घर आज खुसीले रहन्छ, राम्रो लागिरहन्छ। धन कमाउनका लागि आज नयाँ नयाँ केही योजना पनि बन्ला हजुरको, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। दिनमा केही घटना हजुरको घट्न सक्छ कहीँ, त्यसले मानसिक अलिकति परेशानी चाहिँ हजुरलाई हुन्छ, अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको प्यारमा जो प्यार गर्छ त्यसको आज लामो यात्रामा जानुपर्ने योग हजुरलाई देखाइराखेको छ। कहीँ भए पनि राम्रो ठाउँमा आज जानु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। यस्तो ठाउँमा जाँदा हजुरलाई आनन्द आउनेछ, मन प्रसन्न भइरहन्छ। र हजुरले कोही जिद्दी कुरो चाहिँ नगर्नुहोला। आज जिद्दीको कुरो चाहिँ आज छोड्न प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही मित्र मण्डलीसँग सम्मान अर्जित हुन्छ, हजुरलाई सम्मान पाइन्छ, आज हजुरको राम्रो लागिरहन्छ। कोही मान्छेको घरमा अलिकति स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ला र बेलुकीको टाइममा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको दिनमा जसको जागिर छैन, जागिरको आज अलिकति प्रयास गर्दै हजुरलाई शुभ भएर जान्छ र हजुरलाई आज राम्रो दिन बनेको छ। राशिफल भनेको हजुरले राशिफल चाहिँ हेरेर केही काम गर्नुभयो भने केही हुने कुरो पनि हजुरलाई मनमा आइरहन्छ र राम्रो लागिरहन्छ र अलिकति कुरा सतर्क हुन सकिन्छ। त्यस कारणले हजुरलाई राहुकाल चाहिँ बचाउनुपर्छ अनि काम गर्नुपर्छ, अनि मात्रै आज हजुरलाई राम्रो हुन्छ। हजुरले आज बिहान उठ्ने बित्तिकै स्नान गरेर रातो फुल लिएर पिपलको वृक्षमा जल चढाइदिनु भने आज हजुरको मन प्रफुल्लित फुर्तिलो भइरहन्छ, राम्रो लागिरहन्छ, हजुरलाई गरेको काम पनि शुद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। बज्यौँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ जाला भन्दा आज जो व्यवसाय गर्छ व्यवसायमा आज हजुरको यस्तो हुन्छ कि सम्मान पाइन्छ, राम्रो बिक्री हुन्छ, हजुरको धन राम्रो आज आउने योग देखाइराखेको छ। जागिर गर्नेहरूलाई भने आज परिवर्तन हुन सक्ला, त्यस्तो समय बनिरहेको छ। जागिरमा अलिकति हजुरले चेष्टा गर्नुभयो भने, अलिकति प्रयास गर्नुभयो भने सफलता आज पाइन्छ हजुरको, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। आज राम्रो दिन बनेर आएको छ। आज कोही आफ्नो मान्छेसँग राम्रो एउटा उपहार पाइन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। प्रपर्टी क्षेत्रमा जोड्नेहरूको आज हजुरका राम्रा क्लाइन्टहरू पाइन्छ र हजुरको आज धन लाभ हुने योग देखाइराखेको छ। आज जसले प्रेम गर्छ उसले अचानक आज सपिङ मलमा जानु पर्ला, केही राम्रो सामान किन्नका लागि हजुरले जानु पर्ला, राम्रो लागिरहन्छ। कोही सानो तिनो आनन्ददायक यात्रा पनि हुनुपर्छ आज हजुरलाई, त्यस्ता खालको हजुरको ग्रहले देखाइराखेको छ। धन कमाउनका लागि भने नयाँ नयाँ केही अवसर आज विचार हजुरको मनमा आइरहन्छ, के गर्दा चाहिँ धन आउँछ त्यस्ता खालको विचार हजुरका मनमा आइरहन्छ। बेलुकीको समयमा भने कोही मित्रहरूको साथमा राम्रो समय फुर्तिलो समय हजुरलाई बित्नेछ। जसको हृदयको बिमार छ, लिभरको बिमार छ, त्यसलाई चाहिँ अलिकति इन्फेक्सन हुन सक्ला र विशेष खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरले सक्नुहुन्छ भने डाक्टरसित राम्रो सल्लाह लिनु हजुरलाई राम्रो शुभ भएर जान्छ। र राशिफल भनेको हजुरको अलिकति सतर्क हुनुपर्ने र सतर्क भएर आज मेरो यो गुरुले यस्तो भनेको थियो भन्ने मनमा लिएर चाहिँ घर निस्किनु भयो भने तपाईलाई त्यसैले राम्रो गर्छ। र आजको दिनमा कोही महत्त्वपूर्ण काम गर्न निक्लिने बेलामा हजुरले अलिकति मिठो वस्तु मुखमा हालेर चाहिँ निस्किनु भयो भने तपाईको सबै कार्य बनेर जानेछ, राम्रो लाग्नेछ। आजको लाकी नम्बर हजुरको हुन्छ 3, निलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा आज हजुरको हर क्षेत्रमा सफलता पाइन्छ। आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कार्यमा पनि सफलताको मार्ग आज हजुरको देखिन्छ। समाजमा सेवा गर्दाखेरि संलग्न रहनेहरूको कोही आफ्ना मान्छे पनि हजुरसित खुसी हुन्छन्। आज हजुरलाई त्यस्तो योग हजुर देखाएको छ। हजुरको भाग्यले साथ दिन्छ। पति पत्नीको सम्बन्धमा कोही झगडा चलिरहेको भए पनि, कोही तनाव चलिरहेको भए पनि आज बेलुकी सबै राम्रो भएर जान्छ। आज हजुरलाई ठिकठाक हुने योग देखाइरहेको छ। त्यसमा चाहिँ अलिकति प्रयास गर्नुपर्छ, कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। पुरानो कोही बिल हजुरले हुँदाखेरि आज हजुरले त्यो बिल लिएर जाँदा धन प्राप्तिको योग देखाएको छ। आज राम्रो दिन बनेको छ। यस राशिका युवाहरूलाई प्यारको साथमा आज हजुरको राम्रो दिन बन्ने हजुरको समय बनेको छ। केही कुरा गर्न दिन बनेको छ, तर कुरा गर्दाखेरि नम्रता र भद्रता भएर कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा जीवनसाथीसँग कहीँ राम्रो ठाउँमा घुम्न जानु पर्ला, त्यस्तो पनि योग हजुरलाई देखाइराखेको छ। आज हजुरले कसैको पनि आलोचना, कसैको पनि कुरा चाहिँ नगर्नुहोला। आज गर्नुभयो भने अलिकति हजुरलाई पिर पर्न सक्ला र त्यसमा चाहिँ ध्यान दिनुपर्छ। हजुरको प्रगतिबाट राम्रो ध्यान दिनुपर्छ। आज कोही मान्छेलाई हजुरको प्रगति हुँदा अलिकति डाई हुन सक्ला, अलिकति हजुरलाई आँखो हुन सक्ला, त्यसले गर्दा अलिकति हजुरले ध्यान दिनुपर्छ। र कोही घरमा सन्तानलाई अलिकति बिमार हुन्छ भन्ने योग देखाइरहेको छ, तर हजुरले डाक्टरसित सल्लाह लिनुभयो भने त्यो पनि हजुरको सजिलो पाराले आराम भएर जानेछ, राम्रो लागिरहनेछ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको, तडपिरहनेहरूको भने आज अलिकति प्रयास गर्नुपर्छ, अलिकति सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो समाचार आउनेछ। आज हजुरले रातो कपडा लिएर एउटा वृक्षमा बाँधिदिनुपर्छ र हजुरको वैवाहिक जीवनमा खुसी आउँछ, राम्रो लागिरहन्छ हजुरलाई। र राशिफल भनेको हजुरको के गर्नुपर्छ र अलिकति सतर्क हुन्छ त्यो हेरेपछि यस्ता यस्ताले यस्तो भनेको थियो भन्ने कुरो चाहिँ मनमा हजुरको आइरहन्छ र त्यसले गर्दा हजुर सतर्क हुनुपर्छ। र आजको लाकी नम्बर हुन्छ 7, ध्वासे रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा कर्कट राशिले आजको दिनमा व्यापार जसले गर्छ अलिकति कन्डिसन हुन सक्ला, हजुरलाई अलिकति कष्ट हुन सक्ला, त्यस्तो हजुरले अलिकति सहनु पर्नेछ। आज व्यापारीलाई अलिकति केही कारणले, केही कन्डिसनले अलिकति परेशानी पक्का पनि रहन्छ आज हजुरलाई। परिवारको स्थिति सम्हाल्नका लागि आज हजुरले प्रयास गर्नुभयो भने त्यसमा चाहिँ हजुर सफल हुने योग देखाइरहेको छ। हजुरले आज केही कुरामा पनि, केही काम गर्दा पनि निर्णय चाहिँ अलि सोच विचार गरेर लिनुपर्छ, हतारमा केही निर्णय पनि नलिनु आज। खास गरेर कोही धनमा, कोही पैसामा हजुरले अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको खर्च सीमित गर्नका लागि अलिकति प्रयास गर्नुपर्छ। खर्च ज्यादा हुँदा हजुरको बजेटमा अलिकति बिग्रिन सक्ला र त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। आज हजुरले कोहीसित कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर गर्नुपर्छ, नभए हजुरको प्रेम पनि आज अलिकति हजुरसित रिसाउन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा आज हजुरको राम्रो देखभाल गर्नुपर्छ र खानपिनमा पनि राम्रो हजुरले ध्यान दिनुपर्छ। आज शत्रु हजुरसित निश्चित रूपमा पनि पराजय हुनेछन्, राम्रो लाग्छ। मित्रहरूको कार्यमा आज हजुरको सहाय गर्नेछन् मित्रहरूले, राम्रो लागिरहन्छ। विद्यार्थी वर्गलाई आज कोही कोचिङ संस्थाको बारेमा पत्ता चल्नेछ, राम्रो हजुरलाई खोजी हुनेछ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापारमा त ठिकठाक रहन्छ, अलिकति कष्ट हुन्छ व्यापारमा आज हजुरलाई। व्यापार गर्नेहरूको भने अलिकति चारैतिर आँखा लाउनुपर्छ, नभए हजुरका कर्मचारीले पनि अलिकति कष्ट दिन सक्लान्। र आजको दिनमा हजुरको घरमा माता पिता या घरमा हुनुहुन्छ भने आशीर्वाद लिएर निक्लिनु भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। किनभने आमा बुवा भनेको एउटा जिम्दा देउता हुन्, उहाँहरूले दिएको आशीर्वाद हजुरलाई सधैँ लाग्नेछ। आजको दिनमा हजुरको लाकी नम्बर 5 गुलाब रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ आज हजुरको केही काममा मन अलिक भ्रमित हुन्छ है, त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ हजुरले। र मैले के गरेँ भन्ने चाहिँ कुरो नराखिकन हजुरले काम गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको घरमा कोही जिम्मेदारी, कोही कर्तव्यबाट बच्न चाहिँ हजुरका लागि राम्रो हुन्छ, नभए अलिकति कष्ट हुन सक्ला। धन आज अचानक हजुरसित आउन सक्ला, राम्रो सुधार हुन सक्ला, योग बनाइराखेको छ। र धनको स्थिति पनि आज काफी राम्रो आज सुधार हुने योग देखाइराखेको छ। हजुरले आज कसैसित धनमा सम्झौता गर्दाखेरि राम्रो हेरविचार गरेर मात्रै सम्झौता गर्नु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लभ लाइफमा आज हजुरलाई व्यस्त व्यस्त रहने योग देखाइराखेको छ। मन त्यति फुर्तिलो आज हजुरको नजाला। आज हजुर कोही कसैलाई आकर्षण व्यवहारमा आकर्षित गरिन्छ र मन शान्ति राख्नुभयो भने, बोली राम्रो राख्नुभयो भने तपाईप्रति सबै आफ्ना हुनेछन्। कोही मित्रका साथको सहयोग आज नपाइन सक्ला, त्यसले अलिकति कठिनको परिस्थिति हुन सक्ला र बेलुकीको टाइममा त्यो पनि सजिलो पाराले हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेको स्वास्थ्य आज अलिकति बिग्रिन सक्ला है, घरमा पेटको ज्यादा बेमार हुन सक्ला, एसिड बनिरहन्छ र स्वास्थ्यका लागि अलिकति खानपिनको राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। राशिफल भनेको हजुरले यस्ता तालले हेर्नुपर्छ कि मैले यस्तो हेरेको थियो, यस्तो गर्दाखेरि राम्रो हुन्छ र त्यस्ता खालको राशिफल लिएर उपस्थित भएको हुँ। हजुरले आज कहीँबाट अचानक परेशानी भयो भने आज दुर्गा मातालाई स्मरण गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको दिनमा केही अप्ठ्यारो नपर्ला र लाकी नम्बर हजुरको 7 हुन्छ, रातो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन होला त भन्दा आज जसको व्यवसाय छ, व्यापार छ भने आज हजुरले उचाइमा जाने योग बनेको छ। कोही प्रतिशाली कर्मचारीसँग राम्रो उद्योग आज हुनेछ, कमाइ हुनेछ, हजुरको धन आउनेछ। जीवनमा आज नयाँ अवसर हजुरलाई आइपर्ने जस्तो योग देखाइराखेको छ। हजुरको कोही कुरा गर्दाखेरि अन्तिम रूपमा हजुरको परिवारसित राम्रो राय लिनुपर्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आर्थिक स्थितिमा आज हजुरको राम्रो सुधार हुन्छ। कहीँबाट पनि हजुरको धन आउने योग हजुरलाई देखाइराखेको छ, तर अलिकति हजुरले प्रयास गर्नुपर्छ। आज हजुरको प्रभावित गर्नका लागि धन बर्बाद चाहिँ नगर्नुहोला आज, र केही कुराले अर्काको कुराले गर्दाखेरि धन चाहिँ हजुरले खर्च गर्न अलिकति सोच विचार गर्नुपर्छ। हजुरले ज्यादा काम गर्नका लागि, बेसी कमाउनका लागि बेसीको चक्करमा परेशानी हुन सक्ला है। त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। आज बिना उद्देश्यमा हजुरले कसैसँग पनि नराम्रो कुरो वा ज्यादा कुरो कसैसँग त्यस्ता खालको कुरो गरी नबस्नुहोला। आज स्वास्थ्य राम्रो राख्नका लागि आज हजुरले प्रयास गर्नुभयो भने सफल भएर जान्छ, राम्रो भएर जान्छ। र व्यापार गर्नेहरूको भने आज त्यति मध्यम पार हुन्छ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, ठिकठाकै हजुरको राम्रो भएर जान्छ। हजुरले आज कोही झुटो कुरो चाहिँ नगर्नुहोला कसैलाई। हजुरलाई झुटो कुरो गरौँ भने अलिकति कसैसित कसम खानेको पनि कुरो नगर्नु, अनि मात्रै हजुरलाई राम्रो भएर आउँछ। र हजुरको केही बाधा भइरहेको भए, केही समस्या भइरहेको भए, धन नआएको भए आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ है। आजको लाकी नम्बर 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा जसको व्यवसाय छ, व्यवसायको राम्रो सम्भावना बढाउनका लागि आज हजुरलाई गम्भीर चिन्ता गर्नु पर्ला, भित्री चिन्ता गर्नु पर्ला, हजुरको त्यसमा राम्रो भएर जान्छ। परिवारको सदस्यको साथमा भावना आज हजुरले ठिकठाक राख्नुपर्छ। केही कुराले कसैलाई पनि हजुरलाई दुःख नपरोस् त्यस्ता खालको आज स्वभाव बनाएर राख्नुपर्छ। बोलीमा पनि नियन्त्रण राख्नुपर्छ। त्यस्तो आवश्यकता आज गर्नुपर्ला हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। धन कहीँ लगाउँदाखेरि राम्रो सोच विचार गरेर धन लाउनुपर्छ। सक्रिय भएर सबैतिर विचार गरेर मात्रै आज धन लगाउनु होला। ल पार्टनरमा आज हजुरको केही कुराले अलिकति भित्री कुरोमा अलिकति तलमाथि हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। स्वास्थ्यमा भने आज हजुरले हेला चाहिँ नगर्नु होला है। स्वास्थ्यमा नभए अलिकति समस्या पर्न सक्ला। आज हजुरले कोही निशामा चाहिँ आज हजुरले बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको कार्यमा जोड्नका लागि आज राम्रो प्रयास गर्नुपर्छ। काम आज राम्रो ध्यानले गर्नुपर्छ। निशा जातीय वस्तु भने आज हजुरले नलिनु, लिनुभयो भने कहीँ झगडा होला, कहीँ ठेस लाग्ला, कहीँ चोट लाग्ला, त्यस्ता खालको योग हजुरलाई भनिरहेको छ। र आजको दिनमा दुर्गा मातालाई सप्तशती पाठ गर्नु सक्नुहुन्न भने ओम दुर्गा देवै नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको केही अड्किएको काम भए पनि राम्रो शुभ हुनेछ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको जीवनमा अलिकति केही तलमाथि हुन सक्ला है, ध्यान राख्नुपर्छ। हजुरले सफलता पाउनका लागि आजको दिन हजुरले प्रयास गर्नुभयो भने शुभ दिन बनेको छ र प्रयास चाहिँ राम्रो गर्नुपर्छ। परिवारको माहौल भने आज हजुरको खुसीको रहन्छ। हजुरलाई आज कोही रूढिबाजी होस्, कोही नराम्रो कुरो होस्, कोही त्यस्ता खालको मनमा सोच चाहिँ आज नल्याउनु होला। त्यस्ता खालको सोच हजुरका मनमा आउन सक्ला, त्यसले गरेर त्यस्तो नराम्रो कुरो चाहिँ आज हजुरले नल्याउनु होला। हजुरले आज कोही धन लगाउँदाखेरि, योजना बनाउँदाखेरि फस्ने योग बनेको छ र त्यसमा सावधान रहनुपर्छ। आज हजुरलाई कसैले धन दिनुभएछ भने त्यो फस्छ, अलिकति हजुरले को हातमा आउन कष्ट हुन्छ र त्यसले ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। र आज रोमान्टिक रिस्तामा भने आज हजुरलाई अलिकति खर्च गर्नु पर्ला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। किनभने प्रेममा होस् या कोही रोमान्टिक कार्यमा होस्, त्यस्तामा हजुरले अलिकति ध्यान दिनुपर्छ, नभए हजुरको आज राम्रो धन खर्च हुनेछ। र हजुरले आज केही काम गर्दाखेरि राम्रो विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ र धन खर्चबाट बच्नुपर्छ। त्यस्तो योग हजुरलाई देखाइराखेको छ। जो खेलकुदमा रहन्छ आज हजुरले अलिकति प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ है, हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज ठिकठाक रहन्छ। आजको दिनमा हजुरले गरिब मान्छेलाई अलिकति केही सकेको, जे सक्नुहुन्छ त्यो सकेको हजुरले दान गरिदिनु।
तपाईको राम्रो दिन बनेर जानेछ। अड्किएको केही काम पनि हजुरको शुभ भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ हुन्छ भन्दाखेरि आज जसको साझेदारी व्यापार छ, जो व्यापार गर्छ त्यसको आज सहयोग पाइन्छ, राम्रो लागिरहन्छ। भाइको हजुरको समयमा सहाय पाउँदा नपाउँदाखेरि अलिकति धोका खाइन्छ कि भन्ने योग देखाइरहेको छ र हजुरले प्रभावशाली मान्छेसँग सम्पर्क गर्दाखेरि हजुरको नयाँ नयाँ हजुरको ढोका उत्पन्न हुन सक्ने योग देखाइरहेको छ। कहीँबाट धन पनि आज आउला। आज हजुरको साथी या प्रेम गर्नेहरूको आज हजुरले प्रयास गर्नुभयो भने हजुरको राम्रो भएर जान्छ। कोही व्यक्तिगत आफ्नो कुरालाई लिएर हजुरको अलिकति परेशानी रहन्छ, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज अर्काको सहायलाई समय नबिताउनु होला, अर्काको सहाय मागेर सहायको लागि समय नबिताउनु होला। अर्को काम आफ्नो काम आफैले आज पार गर्दाखेरि तपाईलाई भने जस्तै राम्रो हुन्छ। बेलुकीको समयमा हजुरको कोही रिसाउन सक्ला घरको मान्छे, त्यसले गरेर हजुरको झगडा पो हुन्छ कि त्यस्ता खालको पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरलाई साहित्यमा अलिकति सर्दी, अलिकति खोकीले पिर्छ कि पिरोल्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको सबै मित्रहरूले सहाय गर्दाखेरि हजुरलाई राम्रो भएर जान्छ। र आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्किनु भयो भने तपाईलाई सोचेको काम पूर्ण राम्रो भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुर जे कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि हजुरलाई आज अलिकति कष्ट हुन सक्ला, तर सम्हालेर लानुपर्छ। हजुरले स्पष्टवादी भएर आज अगाडि बढ्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारको सदस्यको साथमा केही झगडा छ भने आज हजुरले सुल्झाउनुपर्छ, आज समाधान गर्नुपर्छ। त्यस्तो सुनहरा आज अवसर हजुरलाई आइरहेको छ र हजुरले अलिकति ध्यान दिनुपर्छ र ध्यान दिएर चाहिँ कुरा गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। हजुरले आज कोही लाभ गर्नका लागि हजुरलाई राम्रो एउटा अवसर प्राप्त हुन्छ आज हजुरलाई कहीँबाट पनि, तर हजुरले राम्रो प्रयास गर्नुभयो भने आज धन पनि हजुरलाई राम्रो हुन्छ। प्यारमा हजुरको कहीँ जानु पर्ला, यात्रा पनि गर्नु पर्ला, हजुरको राम्रो ठाउँमा घुम्न जाने योग पनि देखाइरहेको छ। आज हजुरको व्यक्तित्व कुराका लागि आज हजुरले आत्मविश्वास बनाइराख्नुभयो भने मात्रै हजुरलाई राम्रो भएछ। हजुरको कोही पुरानो बानीले गरेर आज केही बिग्रिन सक्ला र त्यो बानी चाहिँ आज हजुरले बदलाउनु पर्छ, नभए मुस्किल पर्छ है हजुरलाई। अगाडिको बानी, अगाडिको रिसाउने बानी, हजुरको त्यो ज्यादा रिस आइरहन्छ, त्यो रिसाउने बानी भयो भने अलिकति हजुरलाई समस्या हुन्छ। र आजको दिनमा हजुरले अलिकति नम्रता भएर बस्नुपर्छ, धैर्य राख्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कोही चराचुरुङ्गीलाई चारो खुवाउनु र घरबाट निस्किनु भने आज हजुरको सम्मान पनि बढ्नेछ, पद पनि बढ्नेछ, प्रतिष्ठा पनि हजुरलाई प्राप्त आज हुन सक्ने योग देखाइराखेको छ। तर हजुरले चराचुरुङ्गीलाई अलिकति चारो चाहिँ आज दिएरै निक्लिनुपर्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा कुम्भ राशिलाई कोही प्रकारले पनि कसैले प्रलोभन गर्न सक्लान्, लोभ्याउन सक्लान्, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। हजुरलाई नभए राम्रो समस्या आउन सक्ला, असफल हुन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। दैनिक कार्यमा हजुर आज रहनुपर्छ। घरमा शान्ति र सद्भाव बनाएर राख्नुपर्छ। परिवारमा केही विवेकपूर्ण निर्णय आज लिनुपर्छ, त्यस्तो आवश्यकता हजुरको बनिरहेको छ। आर्थिक स्थितिमा भने हजुरको सुधारको लागि आज समय राम्रो बन्नेछ। कोही धन लगाउँदाखेरि पनि आज ठिकठाकै हुन्छ हजुरको, त्यति नराम्रो चाहिँ नजाला। आज हजुरले कोही जिम्मेदारी पो लिनुपर्छ कि केही कुराको, अफिसमा होस् या घरमा होस्, अलिकति जिम्मेदारी चाहिँ पक्का पनि बढ्छ हजुरलाई। प्रेम रिश्तामा आज हजुरको राम्रो हेरदेख गर्नुपर्छ र अर्काको कुरो लिएर अरू रिसाउनु हुँदैन, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र हजुरले कोही सिक्नका लागि पनि कोही राम्रो मान्छेसित हजुरले सल्लाह गर्नुपर्छ। आज हजुरको पेटको अलिकति पीडा हुने सम्भावना भने देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले बेलुकीको टाइममा कोही मन्दिरमा गएर एउटा दीप जलाइदिनु र जति परेशानी छ भने पनि आजको दिनमा हटेर जान्छ है, राम्रो लागिरहन्छ हजुरलाई। र आजको लाकी नम्बर हुन्छ 7, कालो रङ लिनुपर्छ आज, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरको कर्मक्षेत्रमा आज इमान्दारीको साथ सराहना हुन्छ, राम्रो लागिरहन्छ, सबैले हजुरलाई मान्नेछन्। आज हजुरको सन्तानको तर्फ पनि खुसीको अनुभव हुने योग देखाइराखेको छ। तर कहीँ धन फ्रन्टमा लाग्न सक्ला है, कसैले हजुरलाई फसाउन सक्लान् र धन यति कमिन्छ भनेर हजुरलाई धन लगाउन सक्लान्, त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। राम्रो ठाउँमा धन लगाउनु भयो भने लाभ भने राम्रो हुन्छ। आज हजुरले कोही व्यक्तिसित आज भेट गर्दाखेरि राम्रो लागिरहन्छ, भेट गर्ने सम्भावना पनि हजुरलाई देखाइरहेको छ, जसकै कारण हजुरको प्यारमा पनि आनन्द आज आउनेछ। हजुरले आज विनम्र व्यवहारकोले सम्बन्धमा मजबुत रहन्छ। राम्रो व्यवहार गर्नुभयो भने सम्बन्धमा आज मिठो चाराले पार हुन्छ। आज हजुरसित मान्छेहरू कोही भेट गर्न पनि आउन सक्लान्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आमा बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसकारण हजुरले डाक्टरसित अलिकति सल्लाह लिनु पर्ला, डाक्टरको हस्पिटल पनि चक्कर लगाउनु पर्छ कि भन्ने योग देखाइराखेको छ, त्यसमा चाहिँ हजुरलाई ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले निक्लिने बेलामा घरबाट सेतो चन्दन निधारमा धारण गरेर निक्लिनुपर्छ र हजुरको केही कष्ट आउने थियो भने पनि आजको दिनमा मनोकामना पनि पूर्ण भएर जान्छ, राम्रो लागिरहन्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।